विगतको आधार अवस्थाको भन्दा त यो वर्ष ताप्लेजुङमा जुन जोखिम थियो हुन त मानवीय क्षति कम भए पनि अरू थुप्रै भौतिक क्षतिहरू, अरू हाम्रो चौपायाहरूको क्षति, जुन अरू क्षतिहरू चाहिँ धेरै नै भयो। त्यो अन्तर्गत यसपालि विगतको भन्दा हामी चाहिँ जुन फक्ताङलुङको जुन पहिलो जुन विकास हाम्रो उपाध्यक्षज्यूको परिवारको लागि जुन एउटा मानवीय क्षति भयो त्यहाँको, त्यसमा पनि हामी प्रत्यक्ष रूपमा सरोकार हामीले अगाडि नै हाम्रो जुन राहत वितरण, हाम्रो गैर खाद्य सामग्री वितरण गर्ने हुन्छ हाम्रो रेडक्रस अन्तर्गत चाहिँ, त्यहाँ चाहिँ हामीले सूचना पाउने बित्तिकै हाम्रो पनि हाम्रो 24वटा उपशाखाहरू जिल्लाभरि छन्।
हजुर,
ती शाखाहरू अन्तर्गत हाम्रो अगाडि नै सूचनाहरू अरू अरू हाम्रो शुभचिन्तक साथीहरूले पनि हामीलाई सूचना गर्नुहुन्छ। वास्तविक ताप्लेजुङमा काहीँ विपद हुने बित्तिकै रेडक्रसलाई सम्झिने अवस्था चाहिँ छ, सम्झिरहेको छ।
सम्झिराख्नु भएको छ। तपाईँहरूले पनि त्यो सम्झेको पुरा गर्नुभएको छ प्रक्रिया?
हामीले त्यसलाई प्रत्यक्ष रूपमा पुरा गरेका छौँ। हामी यसलाई रेडक्रसलाई हामीले के गरेका छौँ भने कसरी यसलाई मानव हितको लागि मानवीय सेवामा समर्पित हुन सक्छौँ। अरू धेरै हाम्रो पेसा व्यवसायहरू चाहिँ आर्थिक रूपमा जान्छौँ भने यो चाहिँ हामीले हाम्रो आर्थिक खर्च गरेर यसमा हामी पूर्ण रूपमा समर्पित छौँ। यसमा चाहिँ
यसपालि कति जति राहत सामग्रीहरू वितरण गर्नुभयो, त्यस्तो केही तथ्याङ्क छ रेड क्रसले अहिलेसम्म गरेको?
त्यस्तो तथ्याङ्कहरू छ। त्यो यसपालिको प्रत्यक्ष उसमा कस्तो छ भने यो पटक हाम्रो उसमा तपाईँको 2081 2/31देखि 2081 3/7सम्मको हिसाबमा फक्ताङलुङ गाउँपालिकामा घर सङ्ख्या 29 क्षति भएको, तपाईँको मिकुवा खोलामा अब त्यसमा चाहिँ पूर्ण आंशिक र सामान्य भन्ने छ, ती सबै जोडेर छ। तपाईँको फक्ताङलुङमा 29, मिकुवा खोलामा 6, फुङलिङमा 3, आठै त्रिवेणीमा 1, सिदिङमलमा 9 र श्रीजङ्गामा 77 घर परिवार गरी 125 घर परिवार ती पूर्ण आंशिक र सामान्य गरी भएको छ भने हामीले यसमा प्रत्यक्ष रूपमा हाम्रो आफ्नो एक खालको राहत प्याकेजहरू छ, पूर्ण रूपमा हामी एउटा प्याकेज दिन्छौँ।
हजुर,
त्यसमा चाहिँ तपाईँको कम्बल, पाल, त्रिपाल, भाँडाकुँडा अनि नर्मल्ली कपडाहरू अनि तपाईँको डोरी, बाल्टिन यस्तो एक खालको सेट छ। त्यो सेट पनि हामीले वितरण गरेका छौँ। यो पटक यसपालि हामीले सबै समग्रमा हामीले जोड गर्दाखेरि 106वटा कम्बल, 136वटा त्रिपाल, 24वटा भाँडाकुँडा सेट, 24 सेट तपाईँको कपडाहरूको सेट होइन, अनि यस्तै 24 सेटको रूपमा पुरै पूर्ण सेट चाहिँ 24 गएको छ भने अरू पनि हामीले उ गरेका छौँ। र गत वर्ष चाहिँ हामीले अलिक ठुलो मास स्केलमा हुँदाखेरि चाहिँ हामीसँग गैर खाद्य मात्रै हो, यो चाहिँ खाद्य सामग्री अन्तर्गत हामीले गत वर्ष चाहिँ अरू डोनर, अरू दाताहरू खोजेर श्रीजङ्गा र तपाईँको श्रीदिङ्गामा राम्रै किसिमको राहत वितरण पनि गरेका छौँ खाद्यको गत वर्ष।
गत वर्षको कुरा होइन, गत वर्ष।